Welcome to Bull House Investment everyone. आज मार्केटमा हामीले ओभरअल हेर्छौँ भने 10 अङ्कले मार्केट घटेको छ, एकदमै धेरै फ्लक्चुएसन्सहरू देखिएको छ है। आज लगभग प्रि ओपन सेसनमा 15-16 पोइन्ट्सको हामीले ग्रोथ देखाएका थियौँ मार्केटमा हैन। र जब मार्केट स्टार्ट भयो त्यही सँगसँगै कन्टिन्यू गिरावटलाई नै प्रायोरिटीमा राखेको मार्केटले आज क्लियरली हेर्नुहुन्छ भने एउटा बियरिस क्यान्डल स्टिकै फर्मेसन गरेको छ। मार्केट एउटा माइनर सपोर्ट हैन, हाम्रो लागि रिसेन्ट टाइमको अब एकदमै सर्ट टर्म हेर्नेको लागि त मेजर सपोर्ट नै भनौँ, तर ओभरअल मार्केटको इन्डिकेसन हेर्ने हो भने एउटा 2065 टु 70 को रिजन भनेको एउटा माइनर सपोर्टको लेभल हो। त्यो सपोर्टको लेभलमा चाहिँ आइसकेको छ र रिसेन्ट टाइमको चाहिँ एकदमै इम्पोर्टेन्ट मेजर सपोर्ट नै हो भनेर पनि हामीले यसलाई कन्सिडर गर्न मिल्छ है त। अर्को अब यो लोवर बेस ट्रेन्ड लाइन हैन, यसरी हान्दाखेरि पहिला अब यो रिजनलाई भ्यालिडेट गरेन, तलै सस्टेन भएको थियो र अब यसलाई चाहिँ बेस मानेर हामीले हेर्छौँ भने अर्को हाम्रो अलिकति ट्रेन्ड लाइन अनुसारको मेजर सपोर्टको रिजन भनेर चाहिँ 2030 देखि 35 को रिजनलाई जनाइराखेको छ ट्रेन्ड लाइनले चाहिँ हैन। र त्यो सपोर्ट चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा 2025 देखि 30 जुन हाम्रो यहाँनिर यो मेजर सपोर्टको एरिया रहेको छ हो, त्यही सपोर्टलाई इन्डिकेट गरिराखेको छ। भनेपछि अहिलेको अवस्थामा पहिलो हामीले मेजर सपोर्ट, अब एकदमै मिनिमल टाइम फ्रेम, एकदमै सानो टाइम फ्रेम हेर्नेहरूको लागि चाहिँ फर्स्ट मेजर सपोर्ट भनेकै 2065 को रिजन हो। यो रिजनबाट मार्केट फर्किनै पर्छ। सर्ट टर्म ट्रेडरहरू जसले चाहिँ अलरेडी 100% नै क्यास बजारमा युज गरिसक्नु भएको छ त्यस्तो देखिएन र यसको ब्रेकडाउन देखिन्छ भने प्रफिटेबल स्टकहरूलाई लोवर रिजनमा हजुरहरूले आउँदाखेरि बुक गरेर फेरि तल किन्छु भन्ने पर्सपेक्टिभबाट अर त्यो स्ट्राटेजी बनाएर चल्दा बेटर। र अहिलेको लागि एक लेभल हजुरहरूले यो लेभलमा किन्नु भएको छ र एउटा क्यास म्यानेज स्ट्राटेजीले चलिरहनु भएको छ हैन, पर्सेन्टेज बेसिसमा हजुरहरूले ट्रेड लिइरहनु भएको छ भने चाहिँ नेक्स्ट एडिसनको लागि अब सेम लेभलमा थप्नुभन्दा पनि एउटा ड्रप दिन्छ भने बिलो रिजनमा, होइन भने त यही सिमिलर लेभलमा किन्नु भएको छ, एउटा गुड सस्टेन देखेर स्टकको मोमेन्टम क्याप्चर भएपछि फर्दर मोर एडिसन हेर्दाखेरि चाहिँ ओभरअल नेप्सेमा त्यस्तो सिचुएसन बेटर हुन्छ जस्तो देखिएको छ है त। ल अब आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट ओभरअल नेप्सेकै कुरा गर्नेछौँ हैन। आज अब एउटा स्टक परेको छ टप 10 गेनर्समा र अर्को स्टकहरू कुन लिस्टमा छ अहिले एकछिनमा हामी नेप्सेको ओभरअल मोमेन्टम हेर्दा भनि नै हाल्नेछौँ है त। र यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँ क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर चाहिँ हाम्रो इन्स्टाग्राममा नेम रहेको छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने भोलि फ्राइडे रहेको छ, फ्राइडेको दिनमा चाहिँ हामीले हजुरहरूको सबै नै स्टक क्वेरिज या अरू पनि स्टक मार्केट रिलेटेड केही क्वेरिजहरू छ भने सल्भ गर्ने प्रयास गर्नेछौँ। यदि तपाईँहरूको केही क्वेरी छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा हजुरहरूको सबै कमेन्ट्सहरू हामीले कभर गर्नेछौँ है त। ल नेप्सेको अरू मोमेन्टम सुरु गर्नु अगाडि हजुरहरू यदि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। For paid group or for close group लेखेर पठाउनु होला। This is a paid service है। र हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। इन डेप्थ मार्केट एनालाइसिस यो हुने भइहाल्यो। हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ ओभरअल मार्केटमा र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्नको लागि भने 9813970059 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल मार्केटमा के भइराखेको छ भन्ने कुराहरू हेरौँ है त। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठ्याक्क आफ्नो टार्गेट जोन हिट गर्यो, टार्गेट जोन हिट गरेसँगै म्यासिभ नै सेलिङ आयो होइन। यत्रो साइड मोमेन्टम लाएर स्ट्रेन्थ गेन गरेको थियो, ठ्याक्कै टार्गेट एकदमै छिटो हिट गरेर सेलिङ प्रेसर्सहरू देखिहाल्यो बजारमा। र अहिले हेर्छौँ भने के छ, क्लियर कट यहाँनिर हामीले यो जुन रेक्टेङ्गल देखिराखेको छौँ आफ्नो सपोर्टको लेभल अघि नै हामीले भनिहाल्यौँ सपोर्ट लेभल 1 होइन। र यो सपोर्टको लेभलमा चाहिँ मार्केट स्टिल पनि रेक्टेङ्गुलर बक्सभित्रै छ है। वर्स्ट केस सिनारियोमा हामीले अहिलेसम्मको लो देखेको भनेको 2065 को रिजन हो, आज 64 सम्म पनि पुगेको मार्केट, तर तानिएर माथि नै आएको छ। आज भोल्युम एकदमै नै ड्राई थियो, कम्प्लिटली ड्राई भोल्युम थियो होइन। यहाँनिर तल हामीले आवरली क्यान्डल स्टिक तिनवटा हेर्न पनि सक्छौँ होइन, 3 अरब 10 20 30 त्यस्तैसम्म मात्रै आउन सक्ने पोसिबल चान्सेस थियो। तर लास्ट our जब मार्केटले चाहिँ 65लाई पनि छेड्दै छेड्दै तल जान जान खोजिराखेको अवस्था थियो, त्यस्तो बेलामा चाहिँ भोल्युम इन्क्रिमेन्ट भएको देखिन्छ है त। सो अहिलेको लागि हाम्रो मेजर सपोर्ट एकदमै सानो टाइम फ्रेममा हेर्छौँ भने यही रिजन हो। सेकेन्ड सपोर्ट भनेको चाहिँ हाम्रो 2025 देखि 30 को रिजन रहेको छ, जुन चाहिँ हामीलाई ट्रेन्ड लाइनले पनि सपोर्ट गरेको छ, अघि नै हेरिहाल्यौँ।
यसलाई नै हजुरहरूले 15 मिनट्सको टाइम फ्रेममा चाहिँ लानुहुन्छ भने फेरि लास्टको 15 मिनट्समा चाहिँ 65 को जोनबाट, सरी 64 को जोनबाट 68 सम्म तानिएको छ, 4 अङ्कको वृद्धि छ भने त्योभन्दा अगाडि चाहिँ अलिकति जस ओभरअलमा लास्टको 1 आवरमा चाहिँ सेलिङ प्रेसर्सहरू अलिकति जेनेरेट भएको थियो मार्केटमा हामीले भन्न सकिन्छ है त। र डेली टाइम फ्रेमले के भनिराखेको छ भन्ने कुराहरू हेरौँ। डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा के छ, ल यसरी कम्पेयर गर्दाखेरि भनेको यहाँनिर एउटा हैन एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न पनि अब यसले लोवर बेस रिजन यहाँसम्म सपोर्ट लिन त आएन, आएको भए एकदमै राम्रो। त्यसको ब्रेकआउट देखिए सँगसँगै अब यिनीहरूले चाहिँ मिडियम टाइम फ्रेम इन्डिकेट गर्ने हो होइन। यो लेभलको जुन टार्गेटहरू हुन्छ तपाईँको यिनीहरू भनेको चाहिँ यो मिडियम टाइम फ्रेमको लागि भनेर यसरी टार्गेट लेभलहरू सेट गर्ने हो, जुनले चाहिँ 2430 आसपासको टार्गेट देखाएको हो होइन। अहिलेको टाइममा अब त्यो अलिकति लङ टर्म मिड टर्म हेर्नेहरूको लागि हो। हामीले सर्ट टर्म हेर्छौँ भने चाहिँ एउटा मेजर सपोर्टको रिजनमा मार्केट आएको छ। अब यसपछिको नियरेस्ट सपोर्ट भनेको चाहिँ हाम्रो लागि त्यही 2025 देखि 30 को रिजन देखिएको छ। यदि यो रिजनबाट रिभर्सलको सिग्नल्सहरू देखिन्छ भने हजुरहरूले फर्दर मोर एडिसनको लागि हेर्न सक्नुहुन्छ। 100% क्यासमा हुनुहुन्छ भने प्लिज हजुरहरू 100% क्यासमा नबस्नुहोस्, स्टक चुज गरेर इन्जेक्ट गर्न थाल्नुहोस् होइन। ट्रेडिङको लागि स्टकहरू चुज गरेर मजाले चाहिँ बाइङ एकुमुलेसन पोजिसनमा चाहिँ हजुरहरू सेट भएर बस्दाखेरि चाहिँ बेटर नै हुन्छ जस्तो देखिएको छ है त स्टिल पनि। ल अब ओभरअल अब मार्केटले एउटा रेन्ज सिफ्ट भन्ने कुराहरू हामी गरिराखेका थियौँ होइन। रेन्ज सिफ्टको लागि के छ, अब यही रिजनबाट फर्किनुपर्छ है त। त्यस्तो देखिएन भने चाहिँ फेरि एउटा मोमेन्टम फेरि यही रेड जोन जुन छ यहाँभित्र आएर चाहिँ मार्केट ओभरअलमा फेरि पनि बस्न सक्ने पोसिबल चान्सेसहरू हामीले देखिराखेको अवस्था छ अहिलेलाई। ल ओभरअल अब मार्केटको चेन्जेसहरू त त्यस्तो होइन मेजर देखिएन। अब हामीलाई इन्डिकेटरहरूले के भनिराखेका छन् भन्ने कुराहरू पनि हामी हेरौँ है त। इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई राम्रै लेभलमा आइसकेको छ है, नराम्रो लेभलमा छैन, 48 आसपास आइसकेको छ। अब हाम्रो सपोर्टको लागि एउटा सर्टेन लेभलमा डाइभर्जेन्स क्रिएट गर्नको लागि पनि आरएसआईले डाउनफलमा पनि वर्स्ट केस सिनारीमा अब एउटा 48 को रिजन भनेको आफ्नो सपोर्टकै रिजन छ होइन, र 45.9 भनेको 46 समथिङको रिजन भनेको हाम्रो लागि नेक्स्ट सपोर्ट देखिन्छ आरएसआईलाई एउटा बाउन्स दिनको लागि। भनेपछि अपकमिङ डे अर्थात् सन्डेमा चाहिँ हामीले के देख्न सक्छौँ होला भन्नुहुन्छ भने एउटा इन्ट्राडे करेक्सन, जस्तै मार्केटमा एउटा इन्ट्राडे करेक्सन आएर त्यसपछि राम्ररी पुस भएर एउटा hammer candlestick kind of pattern देखिन्छ भने एकदमै बेटर हुन्छ र त्यो फर्मेसन हुन सक्ने पोसिबल चान्सेसहरू पनि एकदमै हाई देखिएको छ अहिलेसम्मको बजार हेर्दा है। स्टिल आजसम्म पनि त्यस्तो नेगेटिभ ठुलो भोल्युमले चाहिँ स्टिल पनि सेलिङ छैन। अब यस्तो पनि हुनसक्छ है, फेरि स्टक वाइज ट्र्याक गरेर आफ्नो स्टकले अन्डर पर्फर्मेन्स दिएको छ कि ओभर नै राम्रो लेभलमा गइराखेको छ कि त्यसले पनि इन्फ्लुएन्स गरेको हुन्छ मार्केटमा होइन। आज मेजरली हाइड्रो पावरहरू घटेका थिए, हाइड्रो पावर अब स्टकहरू अलिकति आज टप लुजर साइडमा हामीले देख्न पाएका थियौँ होइन। र ओभरअलमा आज फाइनेन्स सेक्टरले लिड गरेको, अब फेरि फाइनेन्स हुनेलाई बजार घटे पनि आज मतलब लागिराखेको छैन होइन धेरै। अब जो जोसँग चाहिँ अब हाइड्रो मात्रै नै थियो होइन, त्यस्तो मान्छेहरूलाई अलिकति पानिक सेलिङहरू आइराखेको हो कि अब बजारमा, अब बजार त 2030 तिर जाने भयो भन्ने लागिराखेको होला। फेरि फाइनेन्स सेक्टरको मान्छेहरूलाई चाहिँ अब होइन बजार त 2100 जान्छ भन्ने त्यो माइन्डसेट डिफ्रेन्ट डिफ्रेन्ट क्रिएट भइराखेको हुनसक्छ है। तर अनब्यालेन्स भोल्युममा एग्रेसिभ डिस्ट्रिब्युसन कुनै पनि लेभलमा छैन। एमएसिडीमा कन्टिन्युस 4 दिन भइसक्यो ओभरअलमा सेल सिग्नलै जेनेरेट गरेको छ एमएसिडीले। ल सुपर ट्रेन्डलाई हेर्छौँ भने सुपर ट्रेन्ड यदि अब सन्डे मार्केट फर्किएन भने चाहिँ होइन सुपर ट्रेन्डबाट पनि क्लियर कट सेल सिग्नल आजैबाट 10:2 त सेल सिग्नल नै छ होइन। अब सन्डेबाट चाहिँ मार्केटले फर्काउन सकेन, ओभरअल सेलिङ प्रेसर्सहरू नै जेनेरेट भयो भने चाहिँ सन्डेबाट चाहिँ हाम्रो 10:2 ले कम्प्लिटली नै सेलिङ प्रेसर्सहरू दिनेछ। 10:3 चाहिँ हामीले हेर्छौँ भने 2046 देखि 50 को रिजन भनेको सपोर्टको रिजन, यो रिजनबाट मार्केट तल गयो भने चाहिँ अलिकति राम्रै साइडवेज मोमेन्टमहरू अर डाउन ट्रेन्डमा जाने देखिन्छ। 10:2 ले चाहिँ आजबाट सेल सिग्नल दिइसकेको छ भनेपछि आरएसआई 60 भन्दा माथि छैन, एउटा अब होइन ट्रेन्डिङ जोनमा छैन भनौँ ओभरअल नेप्सेको मोमेन्टम हेर्दा। सुपर ट्रेन्ड 10:2 हामीले सेल सिग्नल देखिसकेका छौँ। अर्को भनेको एमएसिडीले कन्टिन्युस 4 दिनदेखि सेल सिग्नल दिइराखेको छ। अर्को भनेको 20 दिनको मुभिङ एभरेज भन्दा पनि मार्केट तल आइसकेको छ भनेपछि आजसम्म आउँदाखेरि चाहिँ हामीलाई लगभग 4-5 चारवटा इन्डिकेटरले चाहिँ ओभरअलमा होइन बाइङको लागि अहिले चाहिँ सिनारियो बनिसकेको छैन है। नेप्से मात्रै हेरेर बाई गर्ने हो भने सर्टेन टाइम वेट गर्न सकिन्छ भनेको छ। हाइकेनेसीमा त अस्तिबाटै सेल सिग्नल्सहरू छ, सो आजसम्म पनि सेल सिग्नल नै जेनेरेट भएर हाइकेनेसीमा पनि सेल सिग्नल जेनेरेट भएकै बसिराखेको देखिएको छ। भनेपछि ओभरअलमा आज मेजर इन्डिकेटर्सहरू सबैमा सेल सिग्नल जेनेरेट भएको देखिन्छ।
विकली टाइम फ्रेममा चाहिँ के छ हेरौँ है त। विकली टाइम फ्रेममा सर्टेन लेभलमा मार्केटमा ड्रप हुँदा पनि डाइभर्जेन्सहरू क्रिएट भएको छ, ठिक छ अहिलेसम्म। अब विकलीमा सेल सिग्नल्स पनि आउन सक्छ मार्केटमा यदि 2030 को लेभललाई पनि मार्केटले जोगाउन सकेन भने। सो अलि विकली हेर्दाखेरि हामीले मिडियम टाइम फ्रेम हेर्ने हो। अहिलेसम्म चाहिँ विकली टाइम फ्रेममा त्यति आत्तिनुपर्छ देखाएको छैन। 2065 नै बिलो सस्टेन हुन थाल्यो भने विकली टाइम फ्रेमले पनि हामीलाई सेल सिग्नल्सहरू दिन थाल्नेछ है त। र हामीले भनिराखेको एउटा मेजर सधैँ विकली टाइम फ्रेमको हामीले एनालाइसिस गर्दाखेरि 2035 टु 40 को रिजनलाई चाहिँ मार्केटले ब्रेक गरेर माथि जानै पर्यो होइन। त्यो नगएसम्म चाहिँ हाम्रो अब यो टार्गेट होइन हिट हुन जान सक्ने पोसिबल चान्सेसहरू एकदमै कम देखिएको छ होइन अहिलेको अवस्थामा। सो अब हामी 2130 को रिजन जुन छ यसलाई नै वेट गरिराखेको छौँ विकली टाइम फ्रेमको राम्रो मोमेन्टमको लागि। र यो पालिको विकली क्यान्डल स्टिक हेर्नुहुन्छ भने पुरै नै बियरिस क्यान्डल स्टिकको फर्मेसन भएको देखिन्छ विकली बेसिसमा। भनेपछि 2065 बिलो विकली टाइम फ्रेममा जाने हो मार्केट भने फेरि पनि मार्केटले 1960 को रिजनदेखि 2030 को रिजनलाई चाहिँ मजाले टेस्ट गर्न जान सक्छ भनेर हामीलाई विकली टाइम फ्रेमले अहिलेसम्म देखाइराखेको अवस्था छ है त। सुपर ट्रेन्डमा स्टिल पनि बाई सिग्नल्स नै छ, सेल सिग्नल छैन। विकली टाइम फ्रेममा पनि आफ्नो मेजर सपोर्टको रिजन भनेको 2034 को रिजन हो भनेर चाहिँ हामीलाई ओभरअलमा मार्केटले इन्डिकेट गरिराखेको छ है त। हामीले 10:2 मा के छ भनौँ है त। ल 10:2 मा के छ भन्नुहुन्छ भने 1964 को लेभल अर्थात् 1960 को लेभल भन्दा मार्केट बिलो नजाउन्जेलसम्म चाहिँ विकली टाइम फ्रेममा राम्रै छ भनेर ओभरअल मार्केटको इन्डिकेसन देखिन्छ है त। सो विकली टाइम फ्रेम त्यति बिग्रेको छैन, तर डेली टाइम फ्रेम चाहिँ अब यदि सन्डे पनि 2065 बिलो जाने हो भने चाहिँ अलिकति बिग्रिएर तल जान सक्ने पोसिबल चान्सेस छ। सो क्यास चाहिँ वाइजली म्यानेज गरेर हजुरहरूले चल्दाखेरि नै बेटर हुन्छ जस्तो देखिएको छ है त। ल अब आजको ओभरअल के छ हेरौँ है त। ब्रोकरहरूको कुनै पनि ब्रोकरले आज धेर बाई गरेको छैन, सेलिङ साइड नै बेसी छ जस्तो देखिएको छ है। 38 नम्बर ब्रोकरले 1% धेर बाई गरेको रहेछ, अरू सबै ब्रोकरहरू है 58 नम्बर ब्रोकर 45, 34, 42, हाम्रो 49, 57, 56, 41, 32 सबै टप 10 ब्रोकर हेर्नुहुन्छ भने सबै ब्रोकरको चाहिँ आज सेलिङ अमाउन्ट जुन सेलिङ पर्सेन्टेज साइड छ त्यो चाहिँ बेसी देखिएको रहेछ। भनेपछि ओभरअलमा आजको कुनै पनि अब बिग मनीको प्ले छैन अहिले भन्ने कुरा त हामीलाई भोल्युमले पनि देखाइराखेको छ होइन। हिजो 3.4 अरबको भोल्युम थियो, आज 3.8 अरबको भोल्युम छ होइन। बिग मनीले प्ले गर्दाखेरि भनेको केही नभए पनि 4.5 भन्दा माथि नै प्ले भइराखेको थियो। भनेपछि यो फलमा बिग मनीको त्यति पार्टिसिपेसन चाहिँ छैन, अर एकुमुलेट नै भइराखेको छ कि त सिङ्गल सिङ्गल स्टकहरू मात्रै प्ले भइराखेको छ भनेर हामीले भन्न सक्छौँ है त अहिलेको ओभरअल ट्रेडको फ्लोर सिट र भोल्युम हेरेर। ल अब आज कुन कुन स्टकहरूको पर्फर्मेन्स कस्तो रह्यो हेरौँ। आज ओभरअल 52 वटा स्टकहरूले चाहिँ गेन दिएका छन् भने 186 स्टकहरू चाहिँ आज ड्रप दिएका छन् है त। केएमसीडिबीमा लास्ट मोमेन्टमा 7.71%, बाराई हाइड्रो पावरमा 6%को overall rise, GFCL, GVL, NFS, SFCL, SLBSL जस्ता स्टकहरूमा आज 4.4% भन्दा माथिको राइज देखिएको छ भने ओभरअलमा आज धेरै स्टकहरू फाइनेन्स सेक्टरकै देखिएको छ टप गेनर्समा। सेकेन्ड पेजतिर जान्छौँ भने एनआरएन, एसपिडिएल, जियुएफएल, पिआरएफएल, युएलबिएसएल होइन, हाम्रो एसडिएलबिएसएल, थ्री स्टार, पोखरा फाइनेन्स जस्ता स्टकहरूले टप 10 गेनर्सको सेकेन्ड लिस्ट कभर गरेको देखिन्छ। आज ओभरअलमा फाइनेन्स सेक्टरले नै लिड गरिराखेको छ भनौँ आज र हिजोको दिनमा चाहिँ। कुथेली बुखारी, भगवती हाइड्रो पावर, ग्लोबल आइएमई लघुवित्त, हाम्रो स्वावलम्बन, मनोकामना स्मार्ट लघुवित्त, समाज लघुवित्त, शिवश्री हाइड्रो पावर होइन, ग्रिन डेभलपमेन्ट जस्ता स्टकहरूमा पनि आज मेजर सेलिङ देखिएको छ र 4% भन्दा धेरैले चाहिँ आज यी स्टकहरू घटेको देखिन्छ है त। सो ओभरअलमा आज सिङ्गल यही सेक्टर भनेर छैन, तर टप 10 लुजर्सको फर्स्ट दुईटा स्टक चाहिँ हामीले हाइड्रो पावरबाट देखेका छौँ है त। ल आजको भोल्युम हेरौँ के छ। एमइएन हाम्रो माउन्टेन इनर्जीमा हामीले हेर्छौँ भने 17 करोडको भोल्युम आएको छ, एकदमै इम्प्रेसिभ भोल्युम छ। एनआरएन, सिएचडिसी, पिएफएल, जियुएफएल, ग्लोबल आइएमई लघुवित्त होइन, जिएफसिएल, एसएफसिएल, एमपिएफएल, एनएफएस जस्ता स्टकहरूमा लगभग 7 करोड भन्दा धेरको भोल्युम आएको छ। भनेपछि आज ओभरअल टप 10 टर्नओभरका स्टकहरूमा चाहिँ मेजर पोर्सन अर्थात् 5 to 6 stock होइन, 11वटा स्टकमा चाहिँ 5 to 6 stock चाहिँ फाइनेन्स सेक्टरबाट परेको छन्। र सेकेन्ड पेजमा हामी जान्छौँ भने पनि यहाँ फाइनेन्स कतिवटा रहेको छन्, फाइनेन्स एउटा मात्र रहेको छ, दुईटा रहेका रहेछन् है त। भनेपछि ओभरअलमा फाइनेन्सको भोल्युम एकदमै इम्प्रेसिभ देखिएको छ अहिलेको करेन्ट सिनारियोमा। आजको टप 10 भोल्युमको हिसाबले मात्रै हेर्ने हो भने MEN, NRN, SFCL, Varun, GFCL, KBL, Pokhara finance होइन, प्रोग्रेसिभ फाइनेन्स जस्ता स्टकहरूमा चाहिँ एकदम इम्प्रेसिभ भोल्युम आएको देखिन्छ। आजको टोटल टर्नओभरको कुरा गर्नुहुन्छ भने 3.8 अरबको टर्नओभर आएको छ, जुन चाहिँ एकदमै नर्मल टर्नओभरको रूपमा हामीले हेर्न सक्छौँ है त। न्युज एन्ड अपडेट्सहरू के छ हेरौँ। ओके, प्रि ओपन सेसनमा आज 16 अङ्कले बढेको थियो मार्केट है। ब्याङ्किङ सेक्टर पुस भएको थियो, एनटिसी, एनआरआइसी जस्ता लार्ज क्याप स्टकहरू पुस भएको हुनाले त्यो प्रि ओपनमा एकदमै हाईमा गइसकेको थियो मार्केट होइन। त्यसपछि कन्टिन्युस फल नै आयो मार्केट ओपन भएपछि। ओके, अरू कुराहरू के छ? अब अधिक तरलता भएपछि आज पनि ओके एकदमै धेरै छ है। अब लिक्विडिटी एकदमै धेरै छ मार्केटमा, त्यो हामीले देखिराखेकै कुरा हो होइन। अहिले रिसेन्ट टाइममा हेर्छौँ भने राष्ट्र ब्याङ्कले पैसा ब्याङ्कहरूबाट लिएको ल्याइ तानेको तानै छ भन्ने न्युजहरू मात्रै छ होइन। सो बाहिरको कुराहरू हेर्छौँ भने ठिकै छ, त्यस्तो आत्तिनु पर्ने अवस्थाको न्युजहरू चाहिँ स्टिल पनि देखाएको चाहिँ छैन बाहिरको फन्डामेन्टल अवस्था हामीले हेर्छौँ भने है त। ओके, अरू न्युजहरू के छ? अरू न्युजहरू एकदमै नर्मल देखिएको छ होइन। हिजोको भन्दा चाहिँ कारोबार रकम अलिकति बढेको हो, जुन 2065 भन्दा पनि बिलो आयो मार्केट, त्यसपछि अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट भएको थियो, त्यही कारणले गर्दा हिजोको भन्दा अलिकति बढेको। किनभने अब एउटा सपोर्ट नै तोडेर तल जान थाल्यो भने त सेलिङ प्रेसर्सहरू जेनेरेट हुनु भनेको एउटा अभियस नर्मल कुरा हो जस्तो लाग्छ है त। ल, अब हजुरहरूकै स्टकहरू के के छन् हेर्नतिर लागौँ। त्यति आत्तिनु पर्ने अवस्था देख्दिनँ म मार्केटमा स्टिल पनि। अब यस्तो हुन्छ है, फेरि पोर्टफोलियो कसरी डाइभर्सिफाई गर्नु भएको छ हजुरहरूले भन्ने कुरा हुन्छ होइन। अब कसैले फर इक्जाम्पल अहिले हाम्रो करेन्ट सिचुएसन 55% जस्तो ओभरअल स्टकमा छ भने सर्टेन पर्सेन्ट हाइड्रोमा, सर्टेन पर्सेन्ट फाइनेन्समा, certain percent life insurance, certain development bank होइन, सर्टेन माइक्रो फाइनेन्स, त्यसरी गर्नु भएको छ होइन। 50-55%मा पनि 10-15%, 10-15% गर्दै आफ्नो सेक्टरका अलिकति होइन अलिकति फ्लक्चुएसन दिन थाल्ने, अलिकति राइज आउन सक्ने त्यस्ता स्टकहरूमा हेर्नु भएको छ भने ठिकै छ होइन। अब 100% नै इन्जेक्ट गरेर बसेको छु, यो सपोर्ट तोड्यो भने त अब के गर्ने भन्ने लाग्छ भने 100% नै इन्जेक्ट भएको मान्छेहरूले यो सपोर्ट तोड्दाखेरि आफूसँग प्रफिट भएका स्टकहरूमा बुक गर्ने र बाईको लागि कि त यो जोन वेट गर्ने कि त यो लेभलको ब्रेकआउट वेट गर्दा बेटर है त। सो नेप्सेको ओभरअल समरी चाहिँ यही छ। ल, अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्न सक्नुहुन्छ। भोलि फ्राइडे रहेको छ, अरू पनि केही क्वेरिजहरू छ भने मजाले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको भिडियोमा हजुरहरूको सबै कमेन्ट्सहरू कभर गर्नेछौँ है त। र यो चाहिँ हाम्रो पेड ग्रुपको नम्बर हो 9813970059। हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई यो नम्बरमा फर पेड ग्रुप भनेर सम्पर्क गर्न सक्नुहुन्छ है त। धन्यवाद जानकारीको लागि भन्नुभएको छ, you're welcome, thank you so much for watching है त। र अर्को के भन्नुभएको छ, buy target of HDL and शिवमको, thanks sir भन्नुभएको छ, you're welcome. HDL त के छ, एकदमै तल्लो रिजनमा पुगिसकेको छ है अहिले। अब आफ्नो रिसेन्ट टाइमको सपोर्टलाई पनि भत्काउन आँटिसकेको रहेछ होइन। अब तपाईँले कुन पर्सपेक्टिभबाट हेर्ने हो भन्दाखेरि अब बाईको लागि हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनको ब्रेक अर्थात् 1300को रिजन ब्रेकआउट पछि हेरेर बरु 1370तिरदेखि 1450सम्मको टार्गेट राख्दा बेटर। अहिलेको अवस्थामा चाहिँ अब एसआइपीमै जान्छु भन्दा पनि होइन, योभन्दा सस्तोमा स्टकहरू यति नै रिटर्न दिन सक्ने पोसिबल चान्सेस बोकेका स्टकहरू छन्। अब अहिलेको अवस्थामा यो रिजनलाई पनि यसले भत्काउने हो भने चाहिँ नेक्स्ट सपोर्ट भनेको 1080देखि 1120को रिजन रहन्छ यसलाई होइन। सो यो सपोर्टमा कस्तो रियाक्सन आउँछ हजुरहरूले त्यसलाई नै जज गरेर अनि त्यसपछि चाहिँ बाइङ साइड र सेलिङ साइडको डिसिजन लिँदा राम्रो। अहिले पनि हेर्छौँ भने सेलिङ साइडमै बेसी देखिएको छ स्टकहरू है त। शिवम सिमेन्ट्स भन्नुभएको छ, शिवम सिमेन्टमा के छ हेरौँ है त। ल, शिवम सिमेन्ट ठिकै लेभलमा देखिन्छ होइन। हजुरले अहिलेलाई 460 to 85को रिजन एकुमुलेसन जोन सेट गर्दा हुन्छ, 400को स्टप लस रहन्छ, 560को तपाईँको फर्स्ट टार्गेट रहन्छ शिवममा है त। ओके, युट्युब बटबाट कमेन्ट आएको रहेछ है, PROFL seller hold analysis please sir भन्नुभएको छ। PROFL आज के छ, टप 10 गेनर्समा परेको रहेनछ। PROFL के छ, भोल्युम पनि छैन। ओके, वेट गर्नुहोस् है त। PROFL के छ हेरौँ है त। ल, PROFL recent टाइममा ठिकै लेभलमा छ, नराम्रो लेभल छैन। तपाईँले 420देखि 25को रिजनलाई चाहिँ इनिसियल्ली अहिलेको रिजनको फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. दाइ SSHL हेरिदिनु न ब्रोकर फ्लोरसिटसँगै 200 220 पुग्ला कि नपुग्ला भन्नुभएको छ। अब हाइड्रोले एग्रेसिभ मोमेन्टमहरू पक्रेको छैन होइन। अब भोलि सेक्टर वाइज एनालाइसिसमा हामी, सरी पर्सि सेक्टर वाइज एनालाइसिसमा हामी कुरा गरि नै हाल्नेछौँ।
अहिलेको लागि अब तपाईँको सपोर्टको रिजन 170 छ, टेस्ट गर्न आउन सक्छ होइन। मार्केटले 65 को रिजन भत्कायो भने त अभियस हो आइहाल्छ टेस्ट गर्नलाई। अहिलेको लागि तपाईँले इनिसियल्ली टार्गेट चाहिँ 200 को रिजनलाई चाहिँ सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। एसआइएफसी को बारेमा भनिदिनुहोस् न सर, thank you भन्नुभएको छ, you're welcome है। एसआइएफसीमा के छ हेरौँ है त। ल, एसआइएफसी 443.5 को लेभलमा गएर क्लोजिङ दिएको छ। अब यसको मेजर कस्तो छ भन्नुहुन्छ भने फन्डामेन्टल नराम्रो छैन, राम्रो छ स्टक होइन। यसले अब मेजर भनेको यो रिजन थियो होइन, यो सप्लाई जोनलाई मजाले नै तोडेर गइसकेको छ। अब यो रिजन भनेको एउटा एकुमुलेटेड जोनको रूपमा बसेको छ होइन। तपाईँहरूले चाहिँ यसमा 415 देखि लिएर लगभग 435-40 को रिजनलाई चाहिँ एउटा एकुमुलेसन जोनको रूपमा हेर्न सक्नुहुन्छ होइन। ओभरअलमा हामीले हेर्छौँ भने अब यसरी यो रिजनको अहिले टेस्ट गर्न आउनुपर्छ जस्तो सिनारियोले देखाएको चाहिँ छैन। आजको भोल्युम ठिकै छ, के छ बाइङ साइड सेलिङ साइड पनि हेरिदिउँ एकचोटि होइन। ल, बायर साइडमा हेर्नुहुन्छ भने 8000 किताको मेजर बाई छ, यता पनि 7000 किता 8000 किताकै मेजर सेलिङ भनेपछि ओभरअलमा एकदमै एग्रेसिभ कसैले यसलाई पुस गर्न खोजेको देखिएको छैन होइन। 450 को ब्रेकआउट भइसकेपछि एकदमै धेरै बाइङ प्रेसर्सहरू और यो रिजन सस्टेन चाहियो कि आज पनि 53 प्लसमा त पुगेको रहेछ स्टक होइन लगभग लगभग, तर यो रिजन माथिको सस्टेन क्लियर कट चाहियो। यो रिजनको सस्टेन पछि हजुरले इजिली टार्गेट 520 को लेभलसम्म सेट गर्न सक्नुहुन्छ। अहिले यो रिजन भनेको एउटा एकुमुलेसन जोनको रूपमा रहेको छ। फ्रेस इन्ट्री हेर्न चाहनुहुन्छ भने पनि मजाले यो स्टकमा हेर्न सकिने अवस्थामा देखिएको छ है त। ओभरअल मोमेन्टमहरू ठिकै छ। अब एउटा यहाँनिर हामीले एसेन्डिङ ट्रायङ्गल नै हेरेर यसरी डिटरमाइन गर्ने हो भने त अलिकति मिडियम टाइम फ्रेममा हामीले टार्गेट भनेको यसको लागि लगभग लगभग 590 to 600 reason हुन्छ। त्यसलाई अहिले फर्स्ट टार्गेट नमान्नु, फर्स्ट टार्गेट 500 to 520 को लागि मान्दा हुन्छ। सेकेन्ड टार्गेटको लागि चाहिँ हजुरले 590 to 600 को रिजनलाई सेट गर्दा हुन्छ। श्री इन्भेस्टमेन्ट फाइनेन्समा ओभरअल ठिकै देखिएको छ, राम्रै एकुमुलेसन भन्नुपर्छ यसलाई है। अनब्यालेन्स भोल्युम के छ त्यसलाई पनि हामीले ट्र्याक गर्नुपर्ने हुन्छ है। अनब्यालेन्स भोल्युममा पनि ठिक छ, नराम्रो सिनारीहरू देखाएको छैन हेर्नुहोस् त होइन। लो सेट गरेको छ, higher high higher low higher high higher low higher high higher low higher हाईतिरै लम्किराखेको छ भनेपछि ओभरअल ठिकै देखाएको छ, सेन्टिमेन्ट्स त्यति नराम्रो छैन एसआइएफसीको है। लभ you sir भन्नुभएको छ, thank you so much है। नबिल र एनआइसी लङ टर्मको लागि राख्दा कस्तो होला भन्नुभएको छ। अब एउटा महँगो अरू सस्तो, एउटा सस्तो राख्दा पनि बेटर। जस्तै अब नबिल कि त एनआइसी एसियामा हजुरले एउटा चुज गर्दाखेरि बेटर होइन। अब दुइटै स्टकहरू सिमिलर सिमिलर प्राइस रेन्जमै रहेका छन्, सो यो दुइटाबाट एउटा स्टक चुज गर्दा हुन्छ। अरू कि त अब होइन पिसिबिएल, हाम्रो एडिबिएल, सानिमा ब्याङ्क यस्तै यस्तै तल रहेका स्टकहरूबाट हेर्दा पनि हुन्छ। अरू दुइटै होइन यही रेन्जको लिन मन छ, यही दुइटा ब्याङ्क लिन मन छ भन्नुहुन्छ भने लङ टर्मको लागि हेर्नुहुन्छ भने ठिकै छ। लङ टर्मको लागि मेरो सजेसन भनेको चाहिँ तपाईँले नेट क्यास, अब फेरि कोही कोहीको सबैजना ओभरअल टाइम ट्रेडिङ गरेर बस्ने पनि हुँदैनन् होइन। अब तपाईँ यदि ट्रेडर हुनुहुन्न भने चाहिँ तपाईँले मन्थली एसआइपी मोडलमा जानुहोस्। यदि ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँले प्रफिट गरेको अरू स्टकहरू जस्तै अब यिनीहरूमा त त्यस्तो ट्रेन्ड झ्याप झ्याप आइरहँदैन, फाइनेन्स सेक्टरमा, हाइड्रो पावर सेक्टरमा होइन, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, माइक्रो फाइनेन्स सेक्टरमा, रिसेन्ट टाइमको र्यालीहरू जुन जुन सेक्टरमा ट्रेन्डिङ स्टकहरू छन् त्यस्तोहरूमा ट्रेड लिएर चाहिँ हजुरले चाहिँ प्रफिट पार्किङको लागि चाहिँ युज गर्दाखेरि बेटर हुन्छ। त्यस्तो होइन भने मन्थली 10,000, 15,000, 20,000, 30,000, 1 लाख, 2 लाख आफ्नो क्यापेसिटी के छ त्यही अनुसार यति यति चाहिँ म फिक्स किन्छु है भन्ने पाराले एउटा डेट छुट्याएर, एउटा होइन टाइम फ्रेम छुट्याएर, एउटा बाई लेभल छुट्याएर हजुरले त्यसरी एकुमुलेसनमा जान पनि सक्नुहुन्छ है त। Insurance both life non life सेक्टरको पोजिसन कस्तो देखिन्छ भन्नुभएको छ। अब पर्सि स्याटरडेको हामी उयो उस भिडियोमै कुरा गरौँ है त, सेक्टर वाइज भिडियोमा। यो पनि फाइनेन्समा पनि भन्नुभएको छ, फाइनेन्समा पनि हामीले त्यहीमा कुरा गरौँ है त। फाइनेन्समा मन्थली बाई आएको हो र सर भन्नुभएको छ, यसको पनि हामी भोलि पर्सि कुरा गरिहाल्छौँ। बेस्ट बाई स्टक भनिदिनु न भन्नुभएको छ। अब भर्खरै हामीले यस्तो छ है, अब बेस्ट बाई भन्दा पनि अब एसआइएफसी पनि ठिकै देखिएको छ पोजिसन होइन, अब एउटा एकुमुलेसन नै देखिएको छ। जस्तै अब जिएफसिएलमा हेर्नुहुन्छ भने पनि यो रिजनको ब्रेकआउट सस्टेन भयो भने नेक्स्ट टार्गेट हिट गर्न जान सक्छ। अब कतिको रिस्क लिएर कसरी चाहिँ आफ्नो रिस्क टलरेन्स क्यापेसिटी छ हजुरले आफै जज गर्नुहोस्। त्यसपछि फन्डामेन्टल राम्रो हेर्ने कि होइन टेक्निकल्ली हेरेर स्टप लस लगाएर ट्रेड गर्ने कि आफ्नै डिसिजन बनाउँदाखेरि त्यस्तोमा चाहिँ बेटर हुन्छ है। एमएमकेजेएल एसपिएचएल टार्गेट सर भन्नुभएको छ। एमएमकेजेएलमा के छ हेरौँ ल। एमएमकेजेएलको लागि तपाईँको इनिसियली टार्गेट भनेको चाहिँ 500कै रिजन हुन्छ होइन। अहिलेको लागि 440 बिलोको रिजन भनेको चाहिँ हजुरहरूको लागि एकुमुलेसन जोन छ एमएमकेजेएलमा है। एसपिएचएल एकदमै सानो स्टक हो होइन।
बाईको लागि हेर्दै हुनुहुन्छ भने त 500 बिलो आयो भने एकदमै राम्रो हुन्छ हजुरलाई बाईको लागि। यसको इनिसियली टार्गेट लेभल भनेको चाहिँ 575 टु 80 को रिजन देखिन्छ first target, second target 650 to 70 को रिजन देखिन्छ है। एक्युमुलेसन र डिस्ट्रिब्युसन कन्फर्मेसन कसरी गर्न सकिन्छ सर भन्नुभएको छ। अब सुरुमा मार्केट डेप्थ हेर्नु पर्यो, दिनभरि मार्केटको स्ट्राटेजीहरू के भइराखेको छ होइन, बाई सेल कसरी भइराखेको छ, त्यसपछि indicator accumulation distribution unbalance भोल्युमहरू अनि बेलुका फ्लोर सिट एनालाइसिसहरू त्यति ट्र्याक गर्नुभयो भने तपाईँले एकुमुलेट भएको छ कि डिस्ट्रिब्युसन भएको छ कि एक लेभलको चाहिँ होइन थाहा पाउनुहुन्छ है त। सर मलाई प्लिज आइसिएफसीको हेरिदिनु न अनि बाइजोन विथ टार्गेट पनि भनिदिनु न भन्नुभएको छ। आइसिएफसी भनेको पनि फन्डामेन्टल्ली राम्रो स्टक छ फाइनेन्सबाट होइन। बाईको लागि अब कन्फर्मेसन कुर्ने हो भने 550 अबभ सस्टेन होस् अनि लिनु होला। फर्स्ट टार्गेट 630 टु 40 को हुन्छ, सेकेन्ड टार्गेट 720 टु 60 को हुन्छ। अहिले लिनुहुन्छ विदाउट कन्फर्मेसन भने पनि ठिकै छ। 500 को लेभललाई स्टप लस सेट गरेर इनिसियल्ली फर्स्ट टार्गेट भनेको चाहिँ 630 टु 40 को सेट गर्दाखेरि बेटर नै हुन्छ। यो स्टकमा पनि ओभरअल मोमेन्टमहरू राम्रो छ, नराम्रो मोमेन्टमहरू देखाएको चाहिँ छैन। फन्डामेन्टल पनि राम्रो छ, अलिकति लार्ज क्याप हो कन्सिडर गर्ने हो भने होइन, धेरै ठुलो स्टक पनि होइन, हुन त 55-60 लाख किता भएको स्टक हो, तर ओभरअल फाइनेन्स सेक्टरका स्टकहरू सानो सानो स्टकहरूमा पुसाएको हुनाले चाहिँ त्यसको कम्पेरिजनमा अलिकति लार्ज हो, तर फन्डामेन्टल एकदमै राम्रो छ। कसैले मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले मजाले 630 टु 40 को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। सर एसएफसिएल के गर्ने होला भन्नुभएको छ है। एसएफसिएलमा अब के गर्न सकिन्छ भने अब 450 को रिजनमा पछि गएर केही पनि रिजेक्सन नदिकन माथि बस्न खोज्छ भने त्यस्तो अवस्थामा मजाले होल्ड गरेर 510 देखि 20 को टार्गेट राख्ने। त्यस्तो देखिएन यही एरियामा फेरि पनि सेलिङ प्रेसर्सहरू आउन थाल्यो भने चाहिँ हजुरहरूले बुक गर्नुपर्छ एसएफसिएलबाट है त। युएलएचसी के गर्दा ठिक होला सर अहिलेको लागि भन्नुभएको छ। ल युएलएचसी हेर्नुहुन्छ भने तपाईँले अब बाइङ पोजिसन सेट गर्दै हुनुहुन्छ भने चाहिँ 360 बिलो आउँछ भने एकुमुलेसन हो। अब यही रेन्जमा छ अलरेडी भने चाहिँ यदि बाउन्स आउँछ र 410 भन्दा माथि सस्टेन हुन खोजेन भने हजुरले सेलिङको लागि हेर्न पनि सक्नुहुन्छ है त। UMHL and MKHC buying point please, thank you भन्नुभएको छ, you're welcome. युएमएचएलमा के छ? ल युएमएचएलको लागि चाहिँ कस्तो छ भने सिनारियो हजुरले स्टप लस राखेर ट्रेड गर्नुपर्ने हुन्छ यो स्टकमा, किनभने यसपछिको डिमान्ड जोन भनेको अलिकति तल 200तिर देखिन्छ होइन। अहिलेको अवस्थामा 225 को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 265, सेकेन्ड टार्गेट 280 to 85 को रिजन छ है त। अर्को एमकेएचसीमा के छ, माया खोलामा हामीले हेरौँ। माया खोलाको कन्डिसन ठिकै नै देखिन्छ होइन, तर अलिक कन्फर्मेसन कुर्ने हो भने 340 को ब्रेकआउट सस्टेन होस् अनि लिँदा बेटर, होइन भने हजुरले एकोमोडेसन्सको लागि चाहिँ 300 को रिजन आसपास वेट गर्दा बेटर होला है त। पर ब्रेकआउट पछि बाई गर्दा हुन्छ। जिएमएफइएस जान खोजेको छैन भन्नुभएको छ। जिएमएफइएस, ल जिएमएफइएस 1300 बिलो त जान खोजेको देखिएको छैन अहिलेसम्मको सिनारियोमा होइन। तपाईँले फर्स्ट टार्गेट भनेको यसमा 1400 को राख्नु, सेकेन्ड टार्गेट 1600 को बन्छ। लो क्याप स्टक हो, फन्डामेन्टल त्यस्तो गुड लेभलको स्टक चाहिँ होइन, तर टेक्निकल्ली त्यस्तो सेल गरेर 100% नै एक्जिट हुनुपर्छ भन्ने सिनारियो पनि देखाएको छैन है त। फलमा भोल्युम एकदमै ड्राई छ भनेपछि ओभरअलमा माइक्रोको मोमेन्टम कुरिराखेको छ, हजुरलाई पुस दिन्छ है त। 15% लस छ, आजकै लेभलमा एड गर्ने कि नेक्स्ट सपोर्ट वेट गर्ने, प्लिज हेरिदिनु न भन्नुभएको छ। अब 15 पर्सेन्टेजको लस त अब टुप्पोमै किन्दा पनि लगभग 9 पर्सेन्टेजभन्दा बेसी लस नआउनु पर्ने हो रिसेन्ट टाइम। कि त तपाईँको अब यही लेभलको बाई थियो भने छुट्टै कुरा, यसले के छ डिभिडेन्टहरू दिएको छ कि छैन? ओके, तपाईँले अब यो लेभलमा किन्नु भएको भयो भने डिभिडेन्टहरू त 19% जति पाउनु भएको होला। एकचोटि आफ्नो उयो हेर्नु होला है, तपाईँलाई 15 पर्सेन्टेजको लस नहुन पनि सक्छ यो स्टकमा जस्तो लाग्यो मलाई अहिलेको करेन्ट टाइमको सिचुएसनलाई हेर्छौँ भने। यो स्टकमा फर्दर मोर एडिसनको लागि चाहिँ हजुरले वेट गर्दा नै बेटर देखिन्छ अहिलेको सिनारियोमा है। अब यो रेन्जको सपोर्टलाई ब्रेक गर्यो भने चाहिँ अलिक तल आउन सक्छ, सो अहिलेको लागि चाहिँ वेट गर्दाखेरि नै बेटर देख्छु म चाहिँ एडिसनको लागि। अब 1380 अबभ एकदमै एग्रेसिभ भोल्युम आएर सस्टेन गर्न खोज्छ, अर यही रिजनमा पनि एकदम रिभर्सल खाले क्यान्डल स्टिकहरू एउटा रिजेक्सनहरू देखाउँछ भने त्यस्तो बेला मात्र एडिसन हेर्दा बेटर है त। मकरमा के छ हामीले हेरौँ। ल मकर पनि एकदमै स्टेबल भएर बसिराखेको छ, फन्डामेन्टल ठिकै छ, लो क्याप स्टक नै हो। 420 को ब्रेकआउट पछि तपाईँलाई एकदमै गुड ऱ्याली आउँछ, 450 को टार्गेट हुन्छ है। पिआरएफएल को टार्गेट भन्नुभएको छ, यसको कुरा हामीले गरिहाल्यौँ। र एलइसी को बारेमा बाई सेल टार्गेट भन्नुभएको छ, thank you यो रेगुलर भ्युवर भन्नुभएको छ, thank you so much है त। ल एलइसीमा के छ हेरौँ त।
एलइसीमा। ल, एलइसी पुरै नै साइडवेज मोमेन्टम दिएर बसिराखेको स्टक छ। तपाईँले 200 को यो स्टकमा फर्स्ट टार्गेट र 240 को सेकेन्ड टार्गेट राख्दा बेटर छ। एचडिएलको बारेमा कुरा भयो। एसएचपिसी इन्ट्री जोन प्लिज भन्नुभएको छ। एसएचपिसीमा के छ हेरौँ है त। ल, एसएचपिसीको लागि हजुरले इन्ट्रीको हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै सपोर्ट लेभलमै छ होइन। अब इन्ट्रीको लागि हेर्न सक्ने अवस्थामा देखिन्छ यो स्टक पनि। तपाईँको इनिसियल टार्गेट चाहिँ 350 को रिजन देखिन्छ है। सिजिएच भन्नुभएको छ। सिजिएच चन्द्रगिरी हिल्समा के छ? ओके, चन्द्रगिरी हिल्समा पनि अब ठिकै नै लेभलमा सस्टेन भएको छ स्टक होइन। त्यति नराम्रो वर्स्ट केस सिनारीहरू चाहिँ देखाइसकेको छैन यो स्टकले। अहिलेलाई तपाईँको टार्गेट 900 को रिजन छ, बिलो 840 को रिजन स्टप लस देखाएको छ है त। एसएचइएल भन्नुभएको छ। एसएचइएलमा के छ? रिसेन्ट टाइमको भोल्युमको प्लेहरू ठिकै आइराखेको स्टकमा। तपाईँको लागि 170 को टार्गेट छ यो स्टकमा चाहिँ है त। युएमएचएल कुरा भइहाल्यो अघि नै। एकेपिएलमा भन्नुभएको छ। एकेपिएलको फर्स्ट सेलिङ टार्गेट भनेकै तपाईँको लागि 175 देखि सेकेन्ड टार्गेट भनेको 195 टु 200 को रिजन छ है त। एकदम राम्रो एनालाइसिस सर भन्नुभएको छ, thank you so much. SHLB किनेको 2200 सम्म पुग्ला सर भन्नुभएको छ। सृजनशील लघुवित्तको पोटेन्सियल ठिकै छ होइन। अहिलेलाई फर्स्ट टार्गेट नै 2200 नराख्नुहोस्, 1930 को रिजनलाई फर्स्ट टार्गेट राख्नु होला तपाईँले। त्यसपछि यो रिजनलाई पनि ब्रेक गरेर सस्टेन भयो भने चाहिँ एकदमै एग्रेसिभ मुभहरू आउँछ। इजिली 2200 पनि भन्दा माथि अझै 2270 देखि 2300 को टार्गेट हुन्छ। तर हाम्रो 1900 लगभग यो 30 देखि 40 को रिजन चाहिँ ब्रेकआउट दिएर मजाको भोल्युम आएर सस्टेन हुनु पर्यो है त। जिसिआइएल आइपिओको रेटदेखि कहिले चल्दैन किन हो सर भन्नुभएको छ। जिसिआइएल चलिराखेकै छ होला त, छ त आज पनि अब सिमिलर रेन्जमा आइसकेको छ स्टक होइन। अहिले आइपिओको रेन्ज भनेपछि तपाईँले ए यो ओपनिङ रेन्ज भन्नुभएको रहेछ। अहिलेलाई एकदम स्टेबल भएर साइडवेज मोमेन्टम देखिन्छ। एकुमुलेसन के कस्तो छ, अनब्यालेन्स भोल्युम पनि एकचोटि हेरिदिउँ हामीले होइन। ल ठिकै छ, मिड टर्मको एकुमुलेसन त ठिकै हो, एग्रेसिभ डिस्ट्रिब्युसन भएको छैन। अब बाईको लागि हेर्दै हुनुहुन्छ भने बिस्तारै बिस्तारै एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ भनेर जिसिआइएलले देखाइराखेको छ है त। AHL buy sell target sir भन्नुभएको छ। एएचएलमा के छ? ल एएचएलमा चाहिँ अब गुड बाई भनेको चाहिँ 470 बिलो आयो भने हुन्छ। तपाईँको सेलिङ टार्गेट 550 को रिजन देखिन्छ अहिलेको लागि है। बिएचपिएल 675 मा बाई गरे selling target please, thank you भन्नुभएको छ। You're welcome है। अब बिएचपिएल किन्नु भएको छ भने बधाई छ, आज 6.6 पर्सेन्टेजको राइट छ। हजुरको फर्स्ट सेलिङ टार्गेट भनेकै 735 to 40 को रिजन रहन्छ यो स्टकमा। अलिकति सेकेन्ड सेलिङ टार्गेट अलिकति माथि नै छ, 830 को रिजन छ है। सर पर्सेन्टेज भनेको कस्तोलाई लगाएको हो, राम्रोसँग बुझाइदिनु न भन्नुभएको छ। ओके, तपाईँहरूलाई मैले पर्सेन्टेज बेसिसमा ट्रेड गर्ने भनेको चाहिँ कस्तो भने, फर इक्जाम्पल तपाईँको टोटल क्यापिटल 100 रुपियाँ छ होइन, 100 रुपियाँलाई हजुरले 100% मान्नुहोस् हो, 100% मान्नुभयो। अब तपाईँको टोटल क्यापिटल 100 रुपियाँ थियो, तपाईँले 20 रुपियाँको किन्नुभयो भने तपाईँले 20 पर्सेन्टेजको चाहिँ ओभरअल बाई गर्नुभयो। जस्तै फर इक्जाम्पल जिएफसिएलमा मैले अब यसको ब्रेकआउट देखे सँगसँगै एउटा राम्रो भोल्युम देखेर चाहिँ यसमा ब्रेकआउटमा 20 पर्सेन्टेजको इन्ट्री लिएको थिएँ भने अब यो अप्पर रिजन जाँदाखेरि अब एउटा टार्गेट पुगेपछि फेरि त्यो 20 पर्सेन्टलाई चाहिँ 100% मान्ने अनि त्यसबाटै 20-30% बेच्ने होइन। अनि यो रिजन सस्टेन हुन सक्यो भने त्यो 70% होल्ड गरेर 630 त्यसरी टार्गेट मान्ने, आफ्नो टोटल क्यापिटललाई 100% मान्ने, त्यसबाट 20% भनेको अब तपाईँको कति रुपियाँ आउँछ होइन, त्यसरी छुट्याएर चाहिँ पर्सेन्टेज बेसिसमा हामीले बाईको लागि हेर्न सकिन्छ है त। I have NGPL share and now I am waiting for it uptrend, but I am frustrated about it consolidation. Can I change to Dolti for short term trading भन्नुभएको छ। NGPL मा के छ सिनारीहरूमा आज? ल NGPL अब यही रिजनमा थुप्रेर बसेको एकदमै लामो समय भइसकेको छ है। NGPL को अब मोमेन्टम हेर्नुहोस् है, अब आज पनि भोल्युम ठिकै छ, 1 लाख किताको भोल्युम आउँछ, जुनसुकै टाइम हामी बेचेर निस्किन सक्ने खालको स्टक होइन। अब यो स्टकले चाहिँ एकदमै नै धेरै टाइम नै भइसक्यो होइन, यतिको साइडवेज अहिले हाइड्रो पावरको कुनै पनि स्टकहरूमा नहुन सक्छ है यस्तो सिमिलर लेभलमा। हामीले अनब्यालेन्स भोल्युमलाई नै ट्र्याक गर्दा बेटर है। ल अनब्यालेन्स भोल्युम यो लेभलको डिस्ट्रिब्युसन पछि एक लेभल एकुमुलेसन भएर माथि नै छ भनेपछि स्टिल मेजर सेलिङ साइड देखिएको छैन यो स्टकमा होइन। अब के गर्न चाहिँ सकिन्छ भन्नुहुन्छ भने यो स्टकमा, अब यो स्टकको एउटा मेजर कुरा के छ भन्नुहुन्छ भने यो स्टकको हाम्रो राइट सेयर्सहरू पाइपलाइनमा छ होइन। अब धितोपत्र बोर्डबाट अब चेयरम्यान अहिलेसम्म सेभेनको भइसकेको छैन। अब धितोपत्र बोर्डमा चेयरम्यान आइसकेपछि अनि राइट सेयरहरूको एप्रुभल, अब कि त त्यो टाइमसम्म वेट गर्नु पर्यो हजुरले। अब।
अब त्यति वेट गर्न सक्दिनँ होइन। अब धितोपत्र बोर्डको अध्यक्ष पनि अब दुईचोटि ट्राई भइसक्यो होइन, अनाउन्स हुन सकिराखेको छैन। अब यो अनाउन्समेन्ट पछि त अब भट्टाभट हाइड्रो पावरहरू अब होइन, कुन कुन डेभलपमेन्ट ब्याङ्कका स्टकहरू अब कुनै लाइफ इन्सुरेन्समा होला एप्रुभ हुन बाँकी होइन, त्यस्ता स्टकहरू नयाँ नयाँ आइपिओहरू तिनीहरू कति बाँकी नै छन्, पेन्डिङमै होलान्, सबैहरू एप्रुभ भएर आउने नै छन्। अब त्यो टाइमसम्म वेट गर्न सक्नुहुन्न भने चाहिँ हजुरले एक्जिट गरेर अलिकति फ्लक्चुएसन दिने खालको स्टकमा हेर्दा पनि हुन्छ। 100% यहीमा मात्रै इन्जेक्टेड छ भने अब फर इक्जाम्पल 100 रुपियाँ थियो तपाईँको 20-25 रुपियाँ अर 15-20 रुपियाँ इन्जेक्टेड छ भने चाहिँ अहिलेलाई एज it is राख्दा पनि ठिकै देखिएको छ। 285को रिजन बिलोलाई हजुरले स्टप लस मानेर अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ 350 to 55को रिजन सेट गर्न सक्नुहुन्छ है त। डोल्टी फर सर्ट टर्म भन्नुभएको छ, डोल्टीको लागि के छ हेरौँ है त। ल डोल्टीको लागि सर्ट टर्मको लागि हजुरले ओभरअलमा हेरिरहनु भएको छ भने अब कि त अब 450को रिजन ब्रेकआउट पछि लिनु पर्यो, होइन भने चाहिँ 400 रिजन आसपास आउँदाखेरि एकुमुलेट गर्ने, 360को स्टप लस राख्ने हजुरले 480को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। एकेपिएलमा आरएसआईमा डाइभर्जेन्स देखेको हो सर, 5-6 मन्थको लागि कस्तो हुन्छ? अघि पनि एकेपिएलको कुरा गरिहाल्यौँ होइन, ओभरअलमा लार्ज क्याप स्टक छ यो होइन, सानो स्टक छैन, ओभरअलमा लार्ज क्याप छ। सर्टेन लेभलमा डाइभर्जेन्स क्रिएट हुँदै गइराखेको छ स्टकमा होइन। अनब्यालेन्स भोल्युम पनि के छ हेरौँ डाइभर्जेन्स सँगसँगै होइन। ल अनब्यालेन्स भोल्युममा केही पनि एकुमुलेसन्सहरू देखाएको छैन। अब विकली टाइम फ्रेममा के छ, हजुरले अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ होइन। ल विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ सर्टेन लेभलमा अनब्यालेन्स भोल्युममा एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू छैन, यो लेभलमा डाइभर्जेन्सहरू क्रिएट नै भइराखेको छ। अहिलेलाई तपाईँले एकदमै अब 5 to 6 मन्थको टाइम फ्रेम हेर्नुहुन्छ भने चाहिँ अलिकति सेफ नै स्टक हो, तर धेरै ठुलो टार्गेट चाहिँ सेट हुँदैन अहिलेको लागि। 200 देखि 215को रिजनलाई हजुरले टार्गेट लेभल सेट गर्न सक्नुहुन्छ यो स्टकमा है त। जिएलबिएसएल प्लिज भन्नुभएको छ। ल जिएलबिएसएल सस्टेन भइराखेको छ, 2000को रिजन हजुरको लागि फर्स्ट टार्गेट हो, 1690 बिलोको रिजनलाई स्टप लस रिजन सेट गर्न सक्नुहुन्छ है। जिबिआइएमई र एडिबिएलमा कुन बेस्ट? दुइटै सिमिलर लेभलको स्टक हो। अघि नै मैले ब्याङ्कमा कसरी लगानी गर्ने, एसआइपीमा जाने कि कसरी भनेर त्यो मेन्सन गरेको छु, हजुरहरूले त्यसलाई फलो गर्दा हुन्छ है। एसएमएचएल के गर्ने सन्डेलाई भनिदिनु न भन्नुभएको छ। ओके, एसएमएचएल रिसेन्ट टाइमको हाईमा छ होइन, फेरि पनि 650 to 55 गएर रिजेक्सनहरू दिन्छ भने सेललाई हेर्न सक्नुहुन्छ है त। एनएमएल बिबिएल कतिसम्म लो हाई जाला भन्नुभएको छ। एनएमएल बिबिएलमा के छ हेरौँ। ल एनएमएल बिबिएल अब रिसेन्ट टाइमको लोमै छ यो स्टक होइन। अब यो रिजनबाट पनि अब सपोर्टलाई अलिकति भत्काइराखेको छ। हजुरले बाई हेर्दै हुनुहुन्छ भने चाहिँ अहिलेलाई यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि सस्टेन होस् अनि मात्रै बाई गर्नु होला। तपाईँको फर्स्ट टार्गेट 750 छ, सेकेन्ड टार्गेट 800 to 820 है। सर एमएलबिएसएल र एनआइसी एसिया हेरिदिनु न, बाई लेभल एन्ड टार्गेट भन्नुभएको छ। ल एमएलबिएसएल पनि तल आउन मानेको छैन होइन, कहिलेकाहीँ तल आउने फेरि माथि नै गएर क्लोजिङ दिने सिचुएसन देखाइराखेको छ। यस्तो स्टकहरूमा एकुमुलेट भइराखेको हुनसक्छ, याद गर्नु होला है। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने ठिकै छ होइन, एग्रेसिभ एकुमुलेसन त देखाएन देखाउनलाई, बाई लेभलमै छ भन्छु एक हिसाबले है, त्यस्तो मजाले ग्रोथ दिइसकेको छैन। माइक्रो फाइनेन्स बेसदेखि हेर्नुभयो भने 40-45% राइजमा होला, यो जम्मा 24% राइजमा छ। जस फलमा पनि एकुमुलेट गर्छु भन्ने पाराले 15-20 किता 15-20 किता पाराले हजुरले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त यो स्टकमा पनि। एनआइसी एसिया पनि ठिकै छ, लङ टर्म हो भने बिस्तारै बिस्तारै एकुमुलेसनको लागि जान सक्नुहुन्छ। आरएलएफएलको कुरा गरिहाल्यौँ हामीले। एमएफआइएल टार्गेट प्लिज भन्नुभएको छ। मञ्जुश्री फाइनेन्समा के छ? ल पुरै नै कम्प्लिट साइडवेज मोमेन्टम छ मञ्जुश्री फाइनेन्समा। तपाईँको फर्स्ट टार्गेट भनेको 550 to 60 को रिजन देखिन्छ अहिलेलाई मञ्जुश्री फाइनेन्सको है। फन्डामेन्टल एकदमै राम्रो छ। एसआइएफसी कति पुग्ला सर? 440 को बाई भन्नुभएको छ। अघि नै हामीले एसआइएफसीको त कुरा गरिसक्यौँ जस्तो लाग्यो यी है। क्लियर ब्रेकआउट दिएर माथि बसिराखेको छ। तपाईँले टार्गेट अहिलेलाई 500 देखि 520 को लेभल सेट गर्न सक्नु पर्यो है त यसमा। सर एनएफएस कम्पनी लङ टर्मलाई लङ टर्म नहेर्नुहोस् भन्छु म है, एनएफएसमा सर्ट टर्मलाई नै हेर्ने हो। कम्पनी फन्डामेन्टलहरू त्यस्तो गुड लेभलको स्टक छ होइन, तर सर्ट टर्म हेर्दै बेटर हुन्छ जस्तो लाग्छ मलाई एनएफएस पनि है त। ओके सर एसएमएच र एसएमएचएलको भनिदिनु न भन्नुभएको छ, यसको कुरा हामीले गरि नै हाल्यौँ। एमकेएचएल, एमएचएनएल, एनजिपिएल तिनटैको कुरा भइहाल्यो। केआरबिएल सेल टार्गेट प्लिज भन्नुभएको छ, केआरबिएलको के छ? ल केआरबिएल आज डेभलपमेन्ट ब्याङ्कहरूमा पनि अलिअलि सेलिङ टार्गेट आएको हो। यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले 475 देखि 80 को राख्न सक्नुहुन्छ है। दाइ सिटी कतिमा बाई गर्ने, टार्गेट 800 इजी छ भन्नुभएको छ।
टार्गेट 800 इजी चाहिँ अहिलेको अवस्थामा देखिँदैन, 750को रिजन नै तपाईँको लागि टार्गेट हुन्छ। अब यही रिजनको ब्रेकआउट दियो भने त 950 आसपासकै टार्गेट जान्छ। अहिलेको लागि अब क्लियर कट बाई सिग्नल्सहरू चाहिँ स्टिल पनि जेनेरेट भइसकेको छैन। लिनुहुन्छ भने तपाईँले चाहिँ 630को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 750को राख्नु होला है। एसआइएफसीको कुरा भइहाल्यो। एसएच एस सास टार्गेट एन्ड फन्डामेन्टल कस्तो छ भन्नुभएको छ। ड्रप आयो भने एड गर्ने सोचमा छु बोथमा भन्नुभएको छ। ल, एसआइएफसीको कुरा भइहाल्यो, फन्डामेन्टल राम्रै छ, स्टक नराम्रो छैन। अब सास ऊर्जा पनि हेर्नुहुन्छ भने अब फन्डामेन्टल राम्रै स्टक हो होइन, अहिलेको सिचुएसन्समा ठिकै छ। यसको अब लक इन पिरियडहरू 2-4 महिना कतिमा खुल्दैछ होला, त्यो कुराहरू याद गर्नु होला। जस लक इन पिरियड खुल्नु अघि नै हजुरले सेलिङको लागि हेर्दाखेरि बेटर। फर्स्ट सेलिङ टार्गेट भनेको 560 छ है त। सासको मिड टर्म एनालाइसिस गरिदिनु पर्यो सर, म्याडमले हरेक दिन यही स्टक सोध्नुहुन्छ, उहाँले खोजेको एन्सर पाउनु भएन जस्तो छ भन्नुभएको छ। यस्तो हुन्छ क्या, जस्तै फर इक्जाम्पल तपाईँसँग पनि स्टक भइराख्यो भने ओहो के भएछ आज, अब के भयो भन्ने क्वेरिजहरू भइराखेको हुन्छ, त्यस्तै नर्मल क्वेरिजहरू होला जस्तो लाग्छ। जस लक इन पिरियड अगाडि चाहिँ हजुरहरूले सकेसम्म सेल गर्दाखेरि बेटर है। सिआरबिएल किन्दा ठिक कि बेच्दा ठिक सर भन्नुभएको छ। सिओआरबिएल, अब सिआरबिएल अलिकति फल आएको रहेछ आज होइन, 535 टु 40को आसपासमा चाहिँ सेल गर्दा पनि बेटर है। बेस्ट बाई छ 630को टार्गेट भन्नुभएको छ। 630को टार्गेट हुन्छ, तर अब तपाईँहरूले मिड टर्म हेरिरहनु भएको छ भने सर्ट टर्म ट्रेडरले चाहिँ अब सप्लाई जोनमा बेच्छ, फेरि पनि लोवर रिजन आउँदा किन्छ, सप्लाई जोनमा सेलिङ आएन भने फेरि होल्ड गरेर राख्छ है। सोना भन्नुभएको छ, सोनामा के छ? ओके, सोनामा हामीले हेरौँ ल। सोनामा पनि हेर्नुहुन्छ भने सिमिलर केस छ, अघि जिसिआइएल पनि हेऱ्यौँ, सिमिलर केस थियो। सो यसमा पनि सिमिलर केस छ, हजुरले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एमएलबिएल भन्नुभएको छ, एमएलबिएलमा के छ? एमएलबिएल अब महालक्ष्मी विकास ब्याङ्क फन्डामेन्टल राम्रै छ, ओभरअलमा हाई क्याप छ स्टक चाहिँ होइन। अहिलेको अवस्थामा हजुरले 340को टार्गेट राख्न सक्नुहुन्छ। सोना बाई छ त भन्नुभएको छ, ठिकै छ ओभरअल सेन्टिमेन्ट सोनाको पनि है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको केही पनि क्वेरी छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। Happy trading.